आज साउन 12 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि झिनो गिरावट आएको छ। करिब 2 अङ्कले घटेर नेप्से इन्डेक्स 2962 बिन्दु आसपासमा आइपुगेको छ। 19 अर्ब 36 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालिसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको। यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। बजार हिजोको सेलिङ प्रेसर एकदम तेज देखिएको थियो। हिजोको क्यान्डलको इफेक्टले आज बजार सुरुवाती चरण तेज घटेको थियो। करिब 45-46 अङ्क घटेको बजार अन्तिममा भने सुधार भएर 12 अङ्क बढेर चाहिँ बन्द भएको थियो। प्राइस एडजस्टमेन्टले गर्दा 2 अङ्क घटेको अवस्थामा देखिन्छ र कारोबार रकम चाहिँ हिजोको भन्दा स्वाट्टै घटेको छ, तर 19 अर्ब 36 करोड हाराहारीको कारोबार सकारात्मक रूपमा हामी लिन सक्छौँ। पछिल्लो 20 दिनको एभरेज कारोबार रकमभन्दा धेरै माथि नै रहेको छ। अब आजको इन्टरडे चार्ट बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही तल आएको थियो, त्यसपछि बजार केही माथितिर एउटा मुभ दिएर त्यसपछि एकरो घट्दै घट्दै बजार चाहिँ तल आएर करिब 46 अङ्क जति बजार घटेर चाहिँ आजको डेलो क्रिएट गरेको देखिन्छ। तर 2917 आसपासमा आइसकेपछि भने बजार केही माथितिर गयो, एउटा करेक्सन दिँदै फेरि माथि जाने, फेरि करेक्सन दिँदै बजार चाहिँ माथि गएर आजको डे हाई आसपासमा चाहिँ बन्द गरेको देखिन्छ। प्राइस एडजस्टमेन्टले गर्दा अन्तिममा चाहिँ केही तल घटेको छ। ओभरअलमा चाहिँ मार्केटको मुभ त्यो तेज घटेको बजार चाहिँ पुरै रिकभर भएर बन्द भएको रूपमा चाहिँ लिन सकिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने मैले हिजोको भिडियोमा के सेयर गरेको थिएँ भने बजार यसरी तलबाट माथि गइरहेको मार्केट करेक्सनको फेजमा छ भन्ने कुरा सेयर गरेको थिएँ। यो प्याटर्न स्टिल भ्यालिड नै छ, तर आज चाहिँ त्यत्रो 40-45 अङ्क घटेको बजार चाहिँ पुरै रिकभर भएर बन्द भएको छ। अब यो म्यानिपुलेसन हो अथवा पुनः यो चाहिँ रियल मुभ हो भन्ने कुरा चाहिँ अब आगामी दिनमा थाहा हुन्छ। अहिले तत्कालको लागि चाहिँ आजको मार्केटलाई हेर्ने हो भने चाहिँ यो जुन हिसाबले हिजोदेखि बजार करेक्सनमा जाँदैछ भन्ने कुरा थियो, यो करेक्सन कम्प्लिट गरेर बजार माथि जान खोजेको अवस्थामा चाहिँ देखिन्छ। तर मार्केटले अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले यो माथि जुन गइरहेको छ यो मुभले चाहिँ अगाडिको हाईलाई पार नगर्न पनि सक्छ र यो अगाडिको हाईलाई पार नगरिकन 3013लाई पार नगरिकन फेरि यसरी बजार तल पनि जान सक्छ भन्ने कुरा चाहिँ प्राइमरीली हामीले यसरी हेर्न सक्छौँ। अहिले बजार चाहिँ अवस्था चाहिँ कस्तो छ, प्याटर्न चाहिँ कस्तो छ भन्दा मार्केट एक लेभलमा तेज घटेर चाहिँ एउटा रिकभरी फेजमा अथवा पुलब्याक फेजमा छ भनेर हेर्छ। अब यसले चाहिँ अगाडिको हाईलाई एक्सिट गर्छ यसरी अथवा पुनः यसरी तलतिर झर्छ भन्ने कुरा हामी हेर्दै जानेछौँ। स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ तल झर्न सक्ने पोटेन्सियल चाहिँ अत्याधिक धेरै देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले हायर हाई फर्मेसन गरेको हामी क्लियरली देख्न सक्छौँ। अगाडिको हाईको दाँजोमा हायर हाई फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने, अगाडिको लोको दाँजोमा हायर लो मात्र बनाउन आएको हुन सक्ने र फेरि पनि बजार यसरी माथितिर गएर अगाडिको हाईलाई पनि 3013लाई पनि एक्सिट गर्दै नयाँ हाई बनाउन माथितिर जान्छ कि भन्ने खालको यो टाइपको प्याटर्न चाहिँ 15 मिनट स्ट्रक्चरमा देखिन्छ। सिम्पली अगाडिको हाईको दाँजोमा हायर हाई बनाएको हुनाले अगाडिको लोको दाँजोमा यहाँ हायर लो बनेको हुन सक्ने र फेरि यहीँबाट माथि ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर हेर्न सक्ने। यो चाहिँ स्ट्रक्चर वाइज सुरुमा हामीले हेर्न पर्ने यसरी हो। तर यसमा याद गर्नुपर्ने कुरा के छ, मार्केट यसरी माथितिर जान्छ भन्ने कुरा हामीले गरिरहेका छौँ, तर यदि यसरी मार्केट माथितिर जान सक्दैन, यहाँबाट अब यो एउटा करेक्सन सकाएर माथि जान खोजेको जस्तो इन्डिकेसन चाहिँ मिलेको छ। अब आगामी दिनमा यदि यो माथि जान नसकेर तल आउँछ, तल आउँदासम्म पनि आजको लो भनेको 2917लाई ब्रेक नगर्दासम्म चाहिँ अझै पनि केही माथितिर यसरी जान्छ कि भन्ने अर्थ लाग्छ। तर यदि 2917लाई चाहिँ ब्रेकडाउन गर्छ भने मार्केटले चाहिँ यो जुन 2856को प्रिभियस लो छ 15 मिनट्सको मेजर लो, यसलाई पनि ब्रेक गरेर बजार तलतिर जान सक्ने पोटेन्सियल चाहिँ तेज रहन्छ। सो अब बजार कति घट्छ भन्ने कुरा आगामी दिनमा मार्केट कता रहन्छ भन्ने कुराले निर्धारण गर्छ। अहिले सर्फेसले हेर्दा चाहिँ 2917 भन्दा माथिको मार्केटलाई स्टिल केही पोजिटिभ रूपमा लिन सकिन्छ।
र 2917लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ बजार एक लेभलमा अलिकति बिगर करेक्सनमा, अलिकति ठुलो करेक्सनमा जान्छ कि भन्ने खालको अर्थ लाग्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, यो डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर पनि हजुरहरूले डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न post, information, tips, stock analysis, sector analysis विभिन्न कुराहरू राखिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटमा हिजोको एनालाइसिस चाहिँ कसरी राखेको थिएँ भने बजार एक लेभलमा राइज गरिसकेपछि पहिला चाहिँ सानो सानो करेक्सन दिँदै गइरहेको थियो। अब यो करेक्सन चाहिँ अलिकति ठुलो हुन्छ कि भन्ने सब एनालाइसिस राखेको थिएँ। कम्पेरिटिभली अगाडिको प्रिभियस भन्दा त अलिकति ठुलो भएको हो, तर यो करेक्सन कम्प्लिट भएको हो कि होइन भन्ने अझै कन्फर्मेसन चाहिँ मिलिसकेको छैन। अब बजार सर्फेसले हेर्दाखेरि चाहिँ अब बजारले एक लेभलमा करेक्सन सकाएर फेरि पनि माथितिर जान खोजेको हो कि भन्ने खालको रूपमा चाहिँ प्राइमरीली चाहिँ हामीले यसरी हेर्न सक्छौँ। सुरुवाती चरणमा हेर्ने भनेको यसरी। अझ स्टिल पनि बजारले चाहिँ आवरली टाइम फ्रेमको मार्केटको मुभ र मार्केटको स्ट्रक्चर हेर्दा चाहिँ यसरी माथितिर जान्छ जस्तो देखिन्छ। सो अब यदि 2917 भन्दा तल नगएसम्म चाहिँ बजार एउटा करेक्सन सकाएर फेरि माथितिर जान खोजेको रूपमा लिन सकिन्छ। तर यदि बजार अब यो 2917लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ एउटा च्यानल बनाउँदै तल झर्ने हो कि यो करेक्सन अझै लम्बिने हो कि भन्ने खालको कुरा चाहिँ देखिन्छ। अहिलेसम्म आवरली टाइम फ्रेमको प्याटर्नले पनि बजार चाहिँ कतै करेक्सन सकाएर माथितिर जाने हो कि भन्ने खालको इन्डिकेसन। यदि आजको लो ब्रेक गर्दैन भने चाहिँ यहीँबाट बजार माथितिर जान सक्ने पोटेन्सियल चाहिँ अत्याधिक धेरै छ। आवरली टाइम फ्रेमको स्ट्रक्चरले पनि बजार चाहिँ बुलिस स्ट्रक्चरमा छ, बजारले यो अगाडिको लिक्विडिटी लिइसकेको छ, सो यहीँबाट माथितिर कन्टिन्यू गर्छ कि भन्ने खालको चाहिँ देखिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको भिडियोमा के सेयर गरेको थिएँ भने एकदम हिजोको क्यान्डल र भोल्युम एनालाइसिस गर्दा बजार एकदम तेज तल झर्न सक्छ, इम्पल्सिभ रूपमा डाउन हुन सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। आज सुरुवाती चरणमा नै बजार चाहिँ 45-46 अङ्क घटेर तल पनि गएको थियो, तर तल मार्केट सस्टेन गर्न सकेन, पुनः बाहिर हाबी हुँदा बजार चाहिँ फेरि फर्केर माथितिर गएर जम्मा 2 पोइन्ट मात्र घटेर मिन्स लगभग रिकभर फेजमा हिजो जहाँ थियो त्यहीँनिर गएर चाहिँ बन्द गरेको छ। अब आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई भ्यालिड गर्न सकेन, क्लियरली हिजोको क्यान्डल चाहिँ भ्यालिड भएको छैन। हिजोको यदि आज बजार घटेर तलतिर बन्द भएको भए चाहिँ इम्पल्सिभ डाउन भएको भए चाहिँ यसले अलिकति ठुलो करेक्सन निम्ताउँछ कि भन्ने अर्थ लाग्थ्यो। सो आजको क्यान्डल चाहिँ तल घटिसकेको बजार माथि रिकभर भएर बन्द भएको हुनाले करिब करिब 45-50 अङ्क घटेको बजार चाहिँ पुनः न्युट्रल भएर बन्द भएकोले चाहिँ बजारको कस्तो अर्थ राख्छ भन्दा बजारमा स्टिल पनि मोमेन्टम पोजिटिभ छ नै भन्ने खालको अर्थ लाग्छ। र यदि बजार अब यसरी यो सर्फेसले प्याटर्न हेर्दा चाहिँ आजको क्यान्डललाई हेर्ने हो भने चाहिँ यसरी एक लेभलमा बढेको बजार एउटा करेक्सन इन्टर्नल्ली भन्छ भनौँ हामीलाई, एउटा करेक्सन सकाएर फेरि माथितिर ट्रेन्ड कन्टिन्यू गर्न खोजेको अवस्थामा चाहिँ देखिन्छ। सो यसरी नै बजार चाहिँ यो सप्लाई जोनबाट एउटा रिएक्सन आउनु पर्थ्यो। अगाडि पनि हामीले सेयर गरेको हजुरहरूले हेर्न सक्नुहुन्छ, यो लेभलबाट रिएक्सन जान्छ भनेको रिएक्सन गयो, सिङ्गल क्यान्डलमा नै करेक्सन कम्प्लिट भएर माथि गयो। यतापट्टि पनि सिङ्गल क्यान्डलमा नै यो चाहिँ माथि रिकभर गर्न सकेन, तलै क्लोज गरे पनि बजार माथि नै फर्क्यो। एउटा कुरा बुझ्न के जरुरी छ भने market, mister market is always right भन्ने सुनिन्छ नि, त्यो एकदम सत्य कुरा हो। यो क्यान्डल तलै क्लोज गरेको थियो तर इमिडिएटली भोलिपल्ट रिकभर गर्यो, आखिर कुरा एउटै रह्यो, पर्सिपल्टदेखि फेरि बजार माथि गयो। यो आज गरेको थियो, आजै रिकभर गर्यो, यसले पनि बजार माथितिर जान सक्ने अर्थ राख्छ। सो क्यान्डल तलै क्लोज गर्यो भन्दैमा मार्केट CO2 तलै जान्छ भन्ने हुँदैन। र अब यदि आजको क्यान्डल आज फर्केर माथि गएको छ, तल तेज घटेको बजार आजै माथि फर्किसकेको छ, यसले पनि बजार माथितिरै जान्छ भन्ने पनि पुरै अर्थ राख्छ। सो मार्केटमा ट्र्याप र म्यानिपुलेसन सधैँ हुने गर्छ, यो कतै म्यानिपुलेसन पनि हुनसक्छ भन्ने कुरा इग्नोर गर्न चाहिँ मिल्दैन। अब पहिलो चरणमा हामीले हेर्ने भनेको यसरी एक लेभल राइज गरिसके बजार एउटा करेक्सन दिएर माथितिर जान खोजेको छ भन्ने हिसाबले हेर्न सकिन्छ। सो सुरुवाती चरणमा हामीले बजारलाई हेर्ने भनेको चाहिँ यसरी हो र जबसम्म बजारले आजको लो ब्रेक गर्दैन, 2917 ब्रेक गर्दैन, तबसम्म यही तरिकाले बजार चाहिँ फेरि माथितिर ट्रेन्ड कन्टिन्यू गर्छ भन्न सकिन्छ। तर भेरी हाई चान्सेस हिजोको क्यान्डलमा एकदम अत्याधिक धेरै सप्लाई बसेको हुनाले कतै बजारले चाहिँ यहाँबाट यसरी माथि त गयो, आजको क्यान्डल केही रिभर्स भए पनि जबसम्म हिजोको क्यान्डलको हाई मिन्स 3013 पार गर्दैन तबसम्म चाहिँ चान्सेस चाहिँ यसरी तलतिर आउन सक्ने चान्सेस उत्तिकै। अब यदि 3013 पार गर्छ भने चाहिँ मार्केटले अगाडिको 3050लाई पनि पार गर्ने सम्भावना चाहिँ रहन सक्छ। सो यो 3050 आसपासबाट आउनुपर्ने 3000 3050को सप्लाईबाट आउनुपर्ने जुन रियाक्सन हो त्यो हिजो र आज आइसकेको छ। अगाडि दुई दिनदेखि नै मार्केट साइड बसिरहेको छ। सो अब यदि आगामी दिनमा बजार चाहिँ यो 3013लाई पार गरेर माथितिर लाग्छ भने भल्युम पनि राइजिङ फेजमा हुनु पऱ्यो। यदि त्यसरी माथितिर लाग्छ भने चाहिँ बजारले 3050लाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। तर जबसम्म 3013 पार गर्दैन तबसम्म चाहिँ तलतिरको बाटो उत्तिकै खुल्ला रहन्छ। तर यो जबसम्म 2917 भन्दा तल नजान्छ मार्केट स्टिल पनि साइड बस्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गराइदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जानुपर्दा पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको एनालाइसिस गर्न कहिले पनि बिर्सिनु हुँदैन। मार्केट आज तेज घटिरहँदा नि सुरुवाती चरणमा कतिपय स्टक्सहरू बढिरहेका थिए र मार्केट न्युट्रल हुँदा नि कतिपय स्टक्सहरू चाहिँ तेजले घटेका पनि देखिन्छ अन्तिममा। र त्यो अनुसार चाहिँ हामीले मार्केटमा स्टक र सेक्टरको एनालाइसिस गर्न बिर्सिनु हुँदैन। डेली टाइम फ्रेमले हिजोको क्यान्डल इफेक्टले तेज घटेको बजार रिकभर भएको हुनाले मार्केट केही साइडवेज बस्न सक्ने अथवा पुनः माथितिर जान सक्ने, माथिको ट्रेन्ड कन्टिन्यू गर्न सक्ने सम्भावना तेज रहन्छ। यो कुरा बुझ्न जरुरी छ। मार्केट माथितिर जान सक्ने सम्भावना देखिन्छ। 2917 भन्दा माथिको मार्केटलाई स्टिल पोजिटिभ मान्न सकिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि सेम सिनारी छ। एक लेभलमा राइज गरे मार्केट एउटा करेक्सन दिएर फेरि पनि माथितिर कन्टिन्यू गर्न खोजेको जस्तो हुन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि विशेष गरी 15 मिनट्स टाइम फ्रेमले क्लियर भिजन दिन्छ। मार्केट स्ट्रक्चर पोजिटिभ बुलिस भएको हुनाले अगाडिको लोको दाँजोमा हायर लो बनाउने यो करेक्सन हिजो पनि सेयर गर्दै एउटा नर्मल करेक्सन मात्र आएको हुन सक्ने र फेरि पनि बजार चाहिँ माथि जान्छ। जुन एनालाइसिस गरेको थिएँ त्यो अनुसार मार्केट मुभ गर्न सक्ने एकदम अत्याधिक धेरै चान्स छ। तर यदि मार्केटले यसरी मुभ गर्न सक्दैन र यो फेल हुन्छ, यो हाईलाई ब्रेक गर्न फेल हुन्छ र तल आएर यो लो 2917लाई ब्रेक गर्छ भने चाहिँ मार्केटले 2856 लाइन ब्रेक गर्दै तलतिर जान सक्ने सम्भावना चाहिँ तेज रहन्छ। यो कुरा चाहिँ सेयर गर्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।